धन्यवाद मिलन तामाङ गुरुङ दाई, हजुरको गोर्खा मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा म आरुषि मगर तथा डान्सरको तर्फबाट न्यानो नमस्कार टक्राउन चाहन्छु। नेपालगञ्जमा हुर्किएर होइन, त्यसै गरेर काठमाडौँमा अहिले कर्मथलो बनाएको छु। म चाहिँ मोडल पनि गर्छु र डान्सर पनि हो। साथै मेरो पहिचान चिनाएको चाहिँ म कलाकार भनेरै, आरुषि मगर भनेर मलाई चिनाउने नै मेरो कलाकारिता हो। र मेरो परिचयमा मेरो अब फ्यामिलीतिर जानुपर्दा चाहिँ मेरो बाबाको घर सुर्खेत हो, मेरो आमाको घर चाहिँ बागलुङ हो र हाम्रो जन्मथलो चाहिँ नेपालगञ्ज बनाएका छौँ हामीले। र एक कलाकारिताको सिलसिलामा चाहिँ अहिले म हाल हजुरको ठाउँ बेलायत युकेमा आएको छु। स्ट्रगल गरेको हजुरको अन क्यामेरा चाहिँ म लगभग हजुरको 9-10 वर्ष भएछ। अफ क्यामेरा चाहिँ म सानैबाट नै नाच्दै गाउने हिँड्ने मान्छेमै पर्छु। प्रोफेसनल रूपमा चाहिँ अब हुन्छ नि हजुरको आरुषि मगर भनेर चिनाउनको लागि चाहिँ म हजुरको 9 वर्ष भयो मेरो। अब मैले म्युजिक भिडियो भन्नुपर्दा अब एक्ज्याक्टली मैले यति नै भनेर त मलाई ठम्याउन सक्दिनँ, तर लगभग हजुरको मैले अनुमान गरे अनुसार चाहिँ मैले लगभग 1000 त मेरो पुगिसकेको छ। र त्यसै गरेर देश विदेशको यात्रा पनि तपाईँको 6-7 वटा कन्ट्रीमा गएर आफ्नो प्रस्तुति देखाउने मौका पाएको छु। सबै मेरो दर्शक श्रोताहरूले गर्दाखेरि हो त्यो मौका मैले पाएको। नयाँ आउने पिँढीहरूलाई चाहिँ एकदमै हार्टली welcome छ आरुषि मगरको तर्फबाट, यदि आउनुहुने चाहनुहुने इच्छुकहरूलाई होइन। तर सकेसम्म चाहिँ जुन पनि कुराहरूमा हजुरहरूले हात हाल्न खोज्नुहुन्छ नि, त्यो कुरालाई चाहिँ एकदम राम्रोसँग सिकेर एकदम राम्रोसँग लर्निङ गरेर चाहिँ आउनु भन्न चाहन्छु म चाहिँ यो फिल्डमा आउन चाहनुहुनेले होइन। किनकि आफूलाई कतिपय कुराहरू थाहा भएको कुराहरू भयो भने राम्रो हो नि त, आफूलाई नलेज हुनु त राम्रो हो। अनि राम्रो छ भविष्य राम्रो, अब आएर राम्रो गर्नुहुन्छ भने कलाकारितामा पनि तपाईँलाई एकदम धेरै कुराहरूमा सहायता गर्छ। यसरी देश विदेश घुम्न पाउनुहुन्छ, सबैको माया पाउनुहुन्छ, सबैले तपाईँलाई एकदमै हजुरको परिवारै धेरै धेरै पाउनुहुन्छ कि फिल्ममा आउनुभयो भने चाहिँ धेरै धेरै माया पाउनुहुन्छ। यहाँ युकेमा बस्नुहुने दाजुभाइ, भेना, दिदी, काका काकी सबैले यति माया गर्नुभयो होइन। अनि एकदम सहज कि हजुरको हुन्छ नि हामीलाई यहाँ बस्नको लागिदेखि लिएर खानाको लागिदेखि लिएर एकदमै एकदमै कसैको चिन्तै छैन कि सबैले माया गर्नुहुन्छ। यति धेरै माया पाउँछु मैले होला भनेर चाहिँ आश थोरै थोरै गरेको थिएँ, तर धेरै माया पाएको छु, एकदमै खुसी छु एकदम। अनि युकेमा झन् यस्तो व्यस्त समयमा उहाँहरूसँग एक मिनट पनि फुर्सद हुँदैन कि, उहाँहरूले ठक्क ठक्क टाइमहरू छुट्याएर आउनुहुन्छ कि यति ल यति समयमा यति यति भनेर। यस्तो व्यस्त समयमा पनि हाम्रो कार्यक्रम हेर्न आइदिनुहुन्छ, हामीलाई बोलाइदिनुहुन्छ। अनि एकदमै खुसी लाग्यो मलाई चाहिँ, एकदमै कलाकारलाई माया गरेको देख्दाखेरि चाहिँ। युकेमा चाहिँ माया पाइन्छ भन्ने चाहिँ पहिल्यैदेखि सुनेको थिएँ होइन, तर आएपछि चाहिँ आफैले महसुस गर्न पाएँ, एकदम खुसी लाग्यो। अब सर्वप्रथम त यसरी गोर्खा मिडियामा यसरी आएर बोल्ने मौका दिनुभएकोमा मिलन तामाङ गुरुङ दाईलाई धेरै धेरै धन्यवाद। एकदमै सपोर्ट गर्नुभएको छ दाईले। युकेमा बस्नुहुने, त्यसै गरेर नेपालमा बस्नुहुने, अन्य देशमा बस्नुहुने सम्पूर्ण नेपालीहरूमा फेरि पनि न्यानो यो नमस्कार टक्राउन चाहन्छु। तपाईँहरूले गर्नुभएको माया, तपाईँहरूले दिनुभएको साथ, हजुरहरूले बनाउनु भएको आरुषि मगरलाई सधैँभरि यसै गरी माया र सपोर्ट दिनुहोला।
नमस्ते हजुरहरू सम्पूर्णमा। न्यू लक्ष्मी ज्वेलर्स चाहिँ सबैभन्दा पुरानो ज्वेलर्स अल्डरसट युकेमा छ र विश्वास र गुणस्तरको अर्को नाम New Laxmi Jewellers. Thank you.
नमस्ते दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। म मिलन तमु। आज गोर्खा मिडियाको हेर्दै हेर्दैको श्रृङ्खलामा मसँग विशेष अतिथि हुनुहुन्छ, पछिल्लो समयमा चर्चामा आएकी हाम्रो मोडल तथा डान्सर आरुषि मगर। तपाईँलाई स्वागत छ गोर्खा मिडियामा।
धन्यवाद मिलन तामाङ गुरुङ दाई, हजुरको गोर्खा मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा म आरुषि मगर तथा डान्सरको तर्फबाट न्यानो नमस्कार टक्राउन चाहन्छु।
सन्चै हुनुहुन्छ?
एकदमै आरामै छु, युकेमा झन् आएर झन् आरामै छु म त।
अनि युके कहिले आउनुभएको थियो?
म युकेमा आएको 17 तारिकमा आएको, लगभग झन्डै झन्डै एक महिना हुन हुन आँट्यो हाम्रो।
17 भन्नाले कुन महिनामा?
17 तारिक हजुर, जुलाई 17मा।
ए, जुलाई 17मा आउनुभएको।
हजुर।
सबभन्दा पहिला तपाईँको परिचयतिर जाउँ।
म चाहिँ एकदमै नेपालगञ्जमा हुर्किएर होइन, अनि त्यसै गरेर काठमाडौँमा अहिले कर्मथलो बनाएको छु। म चाहिँ मोडल पनि गर्छु र डान्सर पनि हो। साथै मेरो पहिचान चिनाएको चाहिँ म कलाकार भनेरै, आरुषि मगर भनेर मलाई चिनाउने नै मेरो कलाकारिता हो। र मेरो परिचयमा मेरो अब फ्यामिलीतिर जानुपर्दा चाहिँ मेरो बाबाको घर सुर्खेत हो, मेरो आमाको घर चाहिँ बागलुङ हो र हाम्रो जन्मथलो चाहिँ नेपालगञ्ज बनाएका छौँ हामीले। र एक कलाकारिताको सिलसिलामा चाहिँ अहिले म हाल हजुरको ठाउँ बेलायत युकेमा आएको छु।
नेपालमा कहाँ बस्नुहुन्छ? नेपालगञ्ज बस्नुहुन्छ कि काठमाडौँ?
नेपालमा चाहिँ म अहिले काठमाडौँमा बसिरहेको छु।
कति सालदेखि तपाईँले यो स्ट्रगल गर्नुभएको?
स्ट्रगल गरेको हजुरको अन क्यामेरा चाहिँ म लगभग हजुरको 9-10 वर्ष भएछ। अफ क्यामेरा चाहिँ म सानैबाट नै नाच्दै गाउने हिँड्ने मान्छेमै पर्छु।
कति वर्षको उमेरदेखि तपाईँले यो नाच्न सुरु गर्नुभएको? तपाईँले
मैले चाहिँ हजुरको लगभग 9-10 वर्षको एजबाट चाहिँ म हजुरको कार्यक्रममा डान्स गर्ने, आइडलहरूमा लड्ने भिड्ने त्यसरी चाहिँ आफ्नो कलाकारिता सुरु गरेको थिएँ। म चाहिँ यसरी प्रोफेसनल रूपमा चाहिँ अब हुन्छ नि हजुरको आरुषि मगर भनेर चिनाउनको लागि चाहिँ म हजुरको 9 वर्ष भयो मेरो स्ट्रगलिङ। हजुर, 9 वर्ष पुग्यो हजुर।
9 वर्ष पुगिसक्यो। 9 वर्षको दौरानमा तपाईँले सुरुमा त तपाईँले निकै गाह्रो भयो होला यो यस क्षेत्रमा आउनु लागि।
अब जुनै पनि पेसामा हजुरको लाग्दाखेरि सुरुमा त हजुर गाह्रो नै हुन्छ, किनभने थाहा हुँदैन नि त कस्तो के हुन्छ भनेर हामीलाई आइडिया हुँदैन नि त। अब त्यही भएर सुरुमा चाहिँ अलिकति अप्ठ्यारो भन्दा आफूलाई चिनाउनको लागि अप्ठ्यारो, अब म यो हो, मेरो कला यो छ भनेर चिनाउन गाह्रो हुन्थ्यो। बिस्तारै बिस्तारै सबैको साथ सपोर्ट पाइयो अनि एउटा आफूमा एउटा स्किल एउटा कला भइसकेपछि चाहिँ त्यसलाई आफूले प्रस्तुति गर्नको लागि होइन, जसरी मैले आफूले मिहिनेत गरेँ, मेरो फ्यामिलीको सपोर्ट एकदमै राम्रो थियो। फ्यामिलीको सपोर्टले गर्दाखेरि चाहिँ मैले आफूलाई अझ चिनाउन, कलाकारितामा अझ धेरै अब चिनाउन हिँडाउनको लागि अझ मलाई धेरै सहायता भयो। र स्ट्रगलिङ चाहिँ भन्नुपर्दा मेरो एकदमै त्यो कुरालाई चाहिँ म एकदमै प्राउड गर्छु, जुन मैले एउटा मेरो स्ट्रगलिङलाई चाहिँ म जुन स्थानमा छु त्यो मेरो मेहनतले छ र त्यो कुरामा चाहिँ मलाई एकदम प्राउड छ।
तपाईँको जुन यो क्षेत्रमा लाग्नको लागि तपाईँको परिवारको कतिको सहयोग छ?
परिवारको त एकदमै 100% सहयोग छ। 100% भएको कारणले अहिले म यो ठाउँमा छु।
अनि तपाईँको बुवा पहिला आर्मीमा हुनुहुन्थ्यो कि?
मेरो बुवा चाहिँ हजुर पुलिसको सही साहब हुनुहुन्थ्यो, सहीमा हुनुहुन्थ्यो। मेरो दाइ पनि अहिले, दाइ पनि त्यही प्रहरीमै छ अहिले दाइ पनि।
अनि बुवा अहिले रिटायर हुनुभयो।
रिटायर भएर पनि बाबा अहिले घरमा हुनुहुन्छ।
अनि बाबा आमाको चाहिँ एकदमै के अरे सपोर्ट छ।
एकदम सपोर्ट छ बाबा आमाको।
अहिलेसम्म 10 वर्षको अन्तरमा तपाईँको जुन अहिलेसम्म कतिवटा म्युजिक भिडियो खेल्नुभयो र कति ठाउँमा तपाईँले जे होस् यो प्रस्तुति दिनुभयो त?
हजुर हजुर, अब मैले म्युजिक भिडियो भन्नुपर्दा अब एक्ज्याक्टली मैले यति नै भनेर त मलाई ठम्याउन सक्दिनँ, तर लगभग हजुरको मैले अनुमान गरे अनुसार चाहिँ मैले लगभग 1000 त मेरो पुगिसकेको छ। र त्यसै गरेर देश विदेशको यात्रा पनि तपाईँको 6-7 वटा कन्ट्रीमा गएर आफ्नो प्रस्तुति देखाउने मौका पाएको छु। सबै मेरो दर्शक श्रोताहरूले गर्दाखेरि हो त्यो मौका मैले पाएको। अनि हजुरको त्यही म्युजिक भिडियो 1000 जति भयो होला। अनि हजुर 1000 हजुर, तिज गीतहरू पनि टन्नै छ।
1000 प्लस चाहिँ तपाईँ म्युजिक भिडियो नै खेल्नुभयो। अनि तिज गीतहरू नि
अहिले चाहिँ यता आएर चाहिँ धेरै कम भएको छ, किनकि नेपालमा छैन नि त म, अनि त्यही भएर। तर एकदमै पहिला पहिला चाहिँ धेरै नै तिज गीत गरे हो।
मैले तपाईँको एउटा अन्तर्वार्तामा देखेको थिएँ, जुन चाहिँ तिजको गीतमा तपाईँले 40वटा 50वटा एक सालमा त्यो पनि गर्नुभयो होइन?
हजुर हजुर, एकदम एकदम। त्यो बेलामा हजुर के थियो भन्दाखेरि हजुरको सबै कुरा अवस्था समयअनुसार हुने रहेछ कि होइन। तपाईँको त्यो बेलामा म्युजिक भिडियो पनि धेरै बन्थ्यो होइन, कलाकार कम हुनुहुन्थ्यो, म्युजिक भिडियोहरू अडियो धेरै बन्थ्यो। त्यो भइसकेपछि अब कलाकार कम भइसकेपछि त अब पालो त्यसै नै पाइहालिन्छ होइन र।
हजुर।
अब अहिले त हजुर कलाकार पनि धेरै हुनुहुन्छ अनि अप्सन पनि धेरै भयो नि त, धेरै भइसकेपछि अलिकति कम चाहिँ भएको हो थोरै।
अनि तपाईँको जुन चाहिँ 7-8वटा देश पनि घुमिसक्नु भएको छ यो के अरे डान्सकै सिलसिलामा हो नि होइन?
हजुर हजुर हजुर, एकदम।
अनि त्यसमा तपाईँको फेरि गायन क्षेत्रमा पनि तपाईँको रुचि छ भन्ने सुनेको थिएँ, पक्कै हो?
गायन क्षेत्रमा रुचि भन्दा पनि अब हजुरको जस्तै अब डान्स सँगसँगै कसैलाई केही मनपर्छ, कसैलाई हजुरको खेलकुद मनपर्छ, कसैलाई केही मनपर्छ नि त होइन। त्यसै गरेर मलाई चाहिँ गुनगुनाउन मनपर्छ कि म गायिका त होइन, गायिका बन्न अब चाहने खालको स्वर पनि छैन, तर जस्तो म चाहिँ गीतहरू चाहिँ गुनगुनाउँछु, मलाई एकदमै मनपर्छ गीतहरू गाउन, गीतहरू सुन्न चाहिँ असाध्यै मनपर्छ।
लाइभ दोहोरीहरू पनि गाउनुहुन्थ्यो कहिले कहिले?
लाइभ दोहोरीहरू त्यसरी गाउँथिनँ, कहिलेकाहीँ रमाइलो गाउँघरमा चाहिँ अब जस्तै पूजाआजा हुँदाखेरि चाहिँ ल रत्यौली खेलौँ भनेर चाहिँ म नि यसो एक टुक्का गाउँछु नि मामा ल बाजे भनेर चाहिँ एक टुक्का गाइन्थ्यो, त्यस्तो खालको त्यस्तो हो।
अनि तपाईँको गीत त छैन, तर कसैको गीत गाउनु पऱ्यो भने कस्तो छ तपाईँको स्वर, यसो गाउनु मिल्छ?
गीत त छैन मेरो हजुर। होइन, यस्तो हजुरको स्वर राम्रो छैन, मैले भनिहालेँ म एकदम गुनगुनाउने खालको चाहिँ अब यत्तिकै बाथरुम सिङ्गर भन्छ नि त्यो चाहिँ हो होइन, तर त्यसरी चाहिँ गाएको छैन, अलिकति गीतै निकाल्नु पर्ने खालको स्वर चाहिँ होइन। हजुर
ओके। अनि यो जुन तपाईँको यो 9 वर्षको यात्रामा तपाईँको जुन यो डान्सबाट चाहिँ कुनै कम्पिटिसनहरूतिर पनि भाग लिनुभयो होला, त्यसमा चाहिँ तपाईँको एवार्डहरू पनि पाएको छ?
हजुर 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 हजुर, होइन मेरो स्टार्टिङ नै त्यहीबाट नै भएको, आइडलदेखि नै भएको हो। म हजुरको नेपालगञ्जतिर पनि धेरै आइडलमा भिड्थेँ, आइडलहरू उपाधिहरू धेरै जितेर चाहिँ त्यसरी चाहिँ झन् मलाई सजिलो भएको हो।
कुन कुन आइडलमा भाग लिनुभयो तपाईँले?
हजुरको अब नेपालगञ्जमा हुने बेलामा तपाईँको धेरै आइडल हुन्थ्यो। अब त्यो बेलाको भनेको तपाईँको लगभग अब 8-9 वर्ष अगाडिको आइडलहरू अब मलाई त कसरी याद हुन्छ र होइन। त्यस गाउँघरमा हुन्छ नि दसैँ, हजुरको दसैँ कार्यक्रम हुन्छ, दसैँ आइडल हुन्छ, तिहार आइडल हुन्छ हजुरको। अनि एउटा हजुरको हाम्रो मध्यपश्चिम आइडल थियो, एकदमै ठुलो चाहिँ मध्यपश्चिम आइडल थियो हाम्रो। त्यसमा चाहिँ मैले जितेर, उपाधि जितेर एउटा राम्रो आफूलाई चाहिँ आरुषि मगर भन्ने चाहिँ हाम्रो नेपालगञ्जमा यस्तो चेली छ है भनेर चाहिँ एउटा पहिचान दिलाउन सकेको थिएँ त्यो आइडलबाट चाहिँ।
नेपालको डान्स आइडलहरूमा त भाग लिएको छैन नेपाल?
नेपालको चाहिँ हजुरको धेरै पहिला 14 वर्षको हुने बेला छमछमीमा गएको थिएँ, छमछमी सिजन 1मा गएको थिएँ। अनि त्यसपछि चाहिँ त्यसमा चाहिँ एज नपुगेर फालिएको थिएँ, डान्स त मन पराउनु भएको थियो। सेकेन्ड आइडलमा भिडेको चाहिँ म हजुरको मेरो डान्स युनिभर्स भन्ने तत्कालै 1 वर्ष अगाडि आएको हाम्रो मेरो डान्स युनिभर्स युएसले गर्नुभएको 1 करोड प्राइजको प्रोग्राममा चाहिँ म गएको थिएँ, त्यसमा चाहिँ भिडेको थिएँ।
अनि तपाईँको जुन रुचि नै डान्स हो,
एकदमै रुचि डान्स।
तपाईँको अहिले पेसा नै भइरहेको छ कि तपाईँको जस्ट एउटा हबी मात्रै हो यो चाहिँ तपाईँको?
हजुर, अहिले त अब यसलाई त मैले हजुरको अब पेसाकै रूपमै लिइरहेको छु, किनकि यसैले मलाई जीवनयापन गर्न सिकाएको छ नि त। हजुर, काठमाडौँमा बस्नको लागि, खानको लागि, लुगा लगाउनको लागि, यताउता घुम्नको लागि यसैले दिइरहेको छ। त्यही भएर अहिलेको लागि चाहिँ पेसा नै यही छ। अनि थोरै साइड व्यापार चाहिँ अलिकति एउटा आफ्नो छुट्टै व्यापार चाहिँ साइड व्यापार चाहिँ गरिरहेको छु त्यो पनि।
व्यापार भन्नाले तपाईँको यो डान्स स्कुल पनि छ भन्ने सुनेको थिएँ नि त, हो?
डान्स स्कुल भन्दा पनि डान्स क्लास चाहिँ हजुर, डान्स क्लास चाहिँ थियो।
डान्स क्लासहरू छ तपाईँको?
अब अहिले चाहिँ म यता छु, अहिले चाहिँ छैन। पहिला चाहिँ मैले गरेको थिएँ डान्स क्लास पनि।
डान्स क्लास पनि लिनुहुन्छ तपाईँले?
हजुर हजुर, लिन्थेँ मैले।
अनि कोरियोग्राफीहरू
कोरियोग्राफर पनि गर्थेँ अलिअलि।
अहिले चाहिँ जे होस् अब त्यो बन्द गरेर आउनुभएको थियो।
हजुर, अहिले चाहिँ यतातिर व्यस्त भएको कारणले चाहिँ उतातिर अलिकति केही समयको लागि।
तपाईँको जुन यो डान्सको बारेमा जुन चाहिँ नेपालमा हो भने यसको भविष्य कस्तो देख्नुहुन्छ तपाईँले?
हजुर, नेपालमा हजुर, नेपालमा भविष्य अब राम्रो गर्न सक्यो भने एकदमै राम्रो छ होइन।
हजुर।
अब हजुरको नेपालमा पनि अब यसैले पनि हजुरको हामीलाई अब कति कति कुराहरूमा सहायता गरिरहेको हुन्छ होइन। नेपालको कार्यक्रमहरू भयो भने अझ राम्रो होइन, सुटिङ मात्र नभएर कार्यक्रम अन्य कार्यक्रमहरू गर्न पायो भने त अझ बेटर नै छ।
अनि यसको आउनेवाला नयाँ पिँढी जुन चाहिँ डान्स नै गर्छु भनेर आउँछ नि, उहाँहरूलाई तपाईँको केही सन्देश छ कि?
हजुर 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 हजुर, नयाँ आउने पिँढीहरूलाई चाहिँ एकदमै हार्टली welcome छ आरुषि मगरको तर्फबाट, यदि आउनुहुने चाहनुहुने इच्छुकहरूलाई होइन। तर सकेसम्म चाहिँ जुन पनि कुराहरूमा हजुरहरूले हात हाल्न खोज्नुहुन्छ नि, त्यो कुरालाई चाहिँ एकदम राम्रोसँग सिकेर एकदम राम्रोसँग लर्निङ गरेर चाहिँ आउनु भन्न चाहन्छु म चाहिँ, यो फिल्डमा आउन चाहनुहुनेले होइन। किनकि आफूलाई कतिपय कुराहरू थाहा भएको कुराहरू भयो भने राम्रो हो नि त, आफूलाई नलेज हुनु त राम्रो हो। अनि राम्रो छ भविष्य राम्रो, अब आएर राम्रो गर्नुहुन्छ भने कलाकारितामा पनि तपाईँलाई एकदम धेरै कुरामा सहायता गर्छ। यसरी देश विदेश घुम्न पाउनुहुन्छ, सबैले माया, सबैको माया पाउनुहुन्छ, सबैले तपाईँलाई एकदमै हजुरको परिवारै धेरै धेरै पाउनुहुन्छ कि यो फिल्डमा आउनुभयो भने चाहिँ धेरै धेरै माया पाउनुहुन्छ।
नेपालमा कतिको बिजी हुन्छ त यो जुन डान्सको बारेमा? जस्तै अब गाउने र डान्समा त अलिक फरक छ नि त होइन?
हजुर हजुर हजुर
गर्दाखेरि तपाईँको यो डान्समा चाहिँ कतिको बिजी हुन्छ नेपालमा?
हजुर, डान्समा पनि अब हजुरको जस्तै अब राम्रो कला छ भने त अभियसली जता पनि बिजी भइन्छ नि होइन। तर नेपालमा चाहिँ हजुरको अब मेला महोत्सवहरू भन्ने अब तपाईँहरूलाई कतिको थाहा छ, नेपालमा चाहिँ धेरै मेला महोत्सवहरू हुने गर्छ। हजुरको त्यस्तो मेला महोत्सवहरूमा राम्रो गर्यो, अब राम्रो डान्स गर्नुभयो भने चाहिँ अब त्यतातिर सम्झेर बोलाउनुहुन्छ, लगभग अधिकांश मेला महोत्सव हुन्छ होइन। त्यसले पनि धेरै सपोर्ट गर्छ, आफूलाई चिनाउनको लागि सपोर्ट गर्छ अझ बेसी। किनकि गाउँघरमा त हामीलाई अझ हजुरको कलाकारहरूलाई गाउँघरमा धेरै माया गर्नुहुन्छ नि त, उहाँहरूले प्रत्यक्ष रूपमा चिन्न पाउनुहुन्छ, हजुरहरूलाई धेरै धेरै सपोर्ट पाउनुहुन्छ तपाईँहरूले चाहिँ अब गाउँघरमा कार्यक्रम हुँदा चाहिँ।
गायिका र डान्सरमा केही फरक देख्नुभयो तपाईँले?
त्यो त धेरै अन्तर भइहाल्यो नि, गाउने काम गाउनेको स्वरतिर भइहाल्यो, डान्स गर्नेको नृत्यतिर भइहाल्यो, त्यो त विधै फरक भयो होइन। त्यो विधा फरक भयो भने आफ्नो आफ्नो ठाउँमा चाहिँ छुट्टै किसिमको पहिचान छ कि, जस्तै डान्सरको छुट्टै पहिचान छ, सिङ्गरको छुट्टै पहिचान हुन्छ।
अब हामी युकेतिर जाउँ।
हजुर
अब अहिले तपाईँ युकेमा हुनुहुन्छ, युकेको दर्शकको माया कतिको पाउनु भएको छ तपाईँले?
हजुर, म त यस्तो सुरुमा त डर लागेको थियो होइन, ला कसैलाई पनि चिन्दिनँ, के गर्ने होला, कसरी अब सर्भाइभ गर्ने होला त्यहाँ, कसरी अब उहाँहरूसँग भेटघाट गर्ने बोल्ने होला भन्ने भएको थियो। तर आएपछि यति सहज बनाइदिनु भयो। यहाँ युकेमा बस्नुहुने दाजुभाइ भेना दिदी काका काकी सबैले यति माया गर्नुभयो होइन। अनि एकदम सहज के हजुरको हुन्छ नि, हामीलाई यहाँ बस्नको लागिदेखि लिएर खानाको लागिदेखि लिएर एकदमै एकदमै कसैको चिन्तै छैन कि, सबैले माया गर्नुहुन्छ। यति धेरै माया पाउँछु मैले होला भनेर चाहिँ आश थोरै थोरै गरेको थिएँ तर धेरै माया पाएको छु, एकदमै खुसी छु एकदमै यो मायाको लागि।
सोचेको भन्दा पनि धेरै माया पाएँ, पाउनु बाँकी छ।
हजुर, अझै पाउनै बाँकी छ। अझै
अनि तपाईँको बसाइ कति छ त अझै?
मेरो बसाइ डिसेम्बरसम्म छ।
डिसेम्बरसम्म। अब डिसेम्बरसम्म त दसैँ, तिहार, तिज सबै आउने रहेछन्।
हजुर हजुर, एकदम एकदम। यता त्यो दसैँमा टक्क लाएर दाईहरूको हातबाट टिका लाउनु छ, बाजे बोजूको हातबाट टिका लाउनु छ, अनि दाइ भाइ यसो यतातिर तिहारमा पनि टिका लगाएर दाजुभाइ बनाउने, भैलो खेल्ने, रमाइलो गर्ने। योपालि युकेमा चाहिँ कस्तो हुन्छ युकेको भैलो हेरौँ न हामी पनि। हजुर,
अनि प्रोग्रामहरू कतिको बिजी भइरहेको छ त युकेमा?
कार्यक्रमहरू सम्झिरहनु भएको छ चिन्नेले, अब हजुरको थाहा पाउनु हुनेले, आरुषि मगर आउनु भएको छ भने थाहा पाउनु हुनेले, मेरो डान्स नृत्य मन पराउनु हुनेले चाहिँ कन्ट्याक्ट गरेर चाहिँ बोलाइराख्नु भएको छ। कार्यक्रमहरू जस अलिअलि भइरहेको हुँदैछ बिस्तारै बिस्तारै।
अहिलेसम्म कति प्रोग्राम गर्नुभयो तपाईँलाई कतै थाहा छ?
आएदेखि हजुर, आएदेखि तपाईँको त्यस्तै मैले 7-8वटा जति कार्यक्रम गरेँ होला।
आएदेखि 7-8 प्रोग्राम गर्नुभयो।
हजुर, भर्खरै एक महिना पुगेको छैन यति कार्यक्रम।
अनि सबै तपाईँ खुसी नै छ?
एकदम खुसी छु। मलाई बोलाउनु हुने हाम्रो आयोजक टिम, अर्गनाइजर टिमहरू नै खुसी भएर मलाई बोलाउनु भएको छैन, त्यसरी खुसी भएर बिदाई गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, अनि त्यो पाएको देखेर त म धेरै खुसी छु।
तपाईँले यहाँ आएर तिज गीतमा पनि एउटा कोरियोग्राफी गर्यो भन्ने सुनेको थिएँ हो?
हजुर, दुईवटा गीतमा मैले कोरियोग्राफ गरेको छु।
दुईवटा गीतमा कोरियोग्राफी गरिसक्यो।
हजुर, एउटा हाम्रो निर्मला राणाको गीत आउँदैछ, गीत आयो भने सबैले हेरेर माया गरिदिनु होला, त्यसको खुसीले लिएर आएको छौँ। अर्को चाहिँ रिलिज भइसकेको छ हाम्रो खेम सेन्चुरी र अनि हाम्रो अनिता चलाउने गीत, हाम्रो लन्डनमा सुटिङ भएको, मैले डान्स कोरियोग्राफर गरेको छु त्यो गीतमा चाहिँ।
अनि युकेको मौसम तपाईँलाई कस्तो लागिरहेको छ? जस्तै नेपालमा बसेर यहाँ युकेमा आउँदाखेरि यो दुईवटा देशमा के अन्तर देखियो?
हजुर, अब अन्तर त देशै अन्तर, पहिलो कुरा त्यत्रो साथ त्यत्रो समुद्र पारी तरेर आइसकेपछि त धेरै कुराहरू अन्तर नै भइहाल्छ होइन। यहाँको हजुरको वातावरणदेखि लिएर यहाँको रुल्सहरूदेखि लिएर यहाँको सिस्टमहरूदेखि लिएर असाध्यै यस्तै हाम्रो नेपालमा पनि भएको भए होइन, हामी मतलब उताको मान्छेहरू त आउनु पर्थेन नि त, हामी सबै सँगै हुन्थ्यौँ, एउटै ठाउँमा एउटै आफ्नै जन्मभूमि नेपालमा हुन्थ्यो भन्ने लाग्यो होइन। अनि आउन साथ यस्तो हेरेँ कति आनन्द कि हजुरको सबै सिस्टमले चलेको छ हेर्नु न यहाँ। अनि कुनै पनि व्यक्तिलाई यत्तिकै बसिराख्नु परेको छैन, सबैजना काममा बिजी हुनुहुन्छ, त्यसै गरेर आफ्नो फ्यामिली छुट्टै भयो, होलिडे भन्नुहुन्छ के भन्नुहुन्छ होइन, कति आनन्द कि। अनि वेदर त अब हजुरको फरक त डेफिनेटली फरक भइहाल्छ। अब त्यहाँको मौसममा म आउँदा बित्तिकै बिरामी पनि भएँ यहाँको वेदरले गर्दाखेरि। अब उता धुवाँ धुलो खाइरहेको मान्छे, उता धुवाँ धुलो खाने मान्छे यहाँ आउँदा यस्तो मिठो स्वच्छ हावा खाउँदा त म त बिरामी भएँ। अब फेरि उता गएर पनि बिरामी हुने होला सायद, तर एकदमै यहाँको हावापानी साह्रै राम्रो लाग्यो, मान्छे पनि साह्रै राम्रो लाग्यो।
अहिले समरमा एकदम राम्रो हुन्छ युकेमा।
हजुर, एकदम। हजुर,
अनि युकेमा चाहिँ तपाईँको कुन कुन ठाउँ घुम्नुभयो त?
युकेको चाहिँ मैले थाहा पाएको लन्डन ब्रिजतिर घुम्नु पाएँ, त्यसै गरेर कार्यक्रमको सिलसिलामा मेडिसन भन्ने ठाउँमा घुम्नु पाएँ, त्यसै गरेर हाम्रो बेजिङ स्टोकमा घुम्नु पाएँ, फार्मरमा घुम्नु पाएँ, अल्डरसटमा त म घुमि नै रहेको हुन्छु दिनभरि। त्यसै गरेर अरू अरू हजुरको अब प्लमस्टेडतिर पनि घुम्नु पाएँ, अब ह्यारोतिर घुम्नु पाएँ, अझै ठाउँ घुम्नै बाँकी छ, अझै अब नटिगमहरूतिर यताउतातिर घुमिन बाँकी छ अझै।
युकेको दर्शकहरू र नेपालको दर्शकमा तपाईँले केही फरक पाउनुभएको छ?
कस्तो भन्दाखेरि तपाईँको अब यस्तो व्यस्त समयमा पनि होइन हुन्छ नि हजुरको, अब नेपालमा तपाईँको हजारौँ दर्शकहरू आउनु भए पनि अब त्यहाँ भनेको तपाईँको समयहरू धेरै हुन्छ नि त, खाली हुन्छ नि त, अब कसैसँग काम हुँदैन, कसैसँग के हुँदैन, त्यसरी आएर उहाँहरूले माया बर्साउनुहुन्छ। अनि युकेमा झन् यस्तो व्यस्त समयमा उहाँहरूसँग एक मिनट पनि फुर्सद हुँदैन कि, उहाँहरूले ठक्क ठक्क टाइमहरू छुट्याएर आउनुहुन्छ कि यति ल यति समयमा यति यति भनेर। यस्तो व्यस्त समयमा पनि हाम्रो कार्यक्रम हेर्न आइदिनुहुन्छ, हामीलाई बोलाइदिनुहुन्छ। अनि एकदमै खुसी लाग्यो मलाई चाहिँ, एकदमै कलाकारलाई माया गरेको देख्दाखेरि चाहिँ। युकेमा चाहिँ माया पाइन्छ भन्ने चाहिँ पहिलेदेखि सुनेको थिएँ होइन, तर आएपछि चाहिँ आफैले महसुस गर्न पाएँ, एकदम खुसी लाग्यो।
आरुषिजी, हामी कुराकानीको झन्डै अन्ततिर आइपुगेछौँ।
हजुर
अब अन्तमा मैले भन्न छुटेको कुराहरू छ भने तपाईँले अन्तमा के थप्नुहुन्छ कि?
हजुर। अब सर्वप्रथम त यसरी गोर्खा मिडियामा यसरी आएर बोल्ने मौका दिनुभएकोमा मिलन तामाङ गुरुङ दाईलाई धेरै धेरै धन्यवाद। एकदमै सपोर्ट गर्नुभएको छ दाईले। अब विभिन्न कार्यहरूमा जस्तै हजुरको अब हामीलाई सहयोग हुने ठाउँमा पनि दाईले धेरै सहयोग गरिरहनु भएको छ, गीतहरूमा पनि धेरै दाईले सहयोग गरिरहनु भएको छ। त्यसको लागि एकदमै दाईलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र युकेमा बस्नुहुने, त्यसै गरेर नेपालमा बस्नुहुने, अन्य देशमा बस्नुहुने सम्पूर्ण नेपालीहरूमा फेरि पनि न्यानो यो नमस्कार टक्राउन चाहन्छु। तपाईँहरूले गर्नुभएको माया, तपाईँहरूले दिनुभएको साथ, हजुरहरूले बनाउनु भएको आरुषि मगरलाई सधैँभरि यसै गरी माया र सपोर्ट दिनुहोला। र म यो डिसेम्बरसम्म युकेमा बस्नेछु र जतिले पनि चिन्नुहुन्छ, चिन्नु भएको छ, डान्स देख्नु भएको छ भने कार्यक्रमको लागि सम्झिन सक्नुहुन्छ। फेसबुक आइडी आरुषि मगर रहेको छ र मेरो मोबाइल नम्बर पनि मैले फेसबुकमा राखेको छु।
त्यहाँ हेरेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र त्यसरी कुनै कन्ट्याक्ट गर्नु पऱ्यो भने चाहिँ हाम्रो मिलन तामाङ दाइलाई सम्झिनु होला, दाइ मसँग एकदम नजिक हुनुहुन्छ। हजुरहरूको युकेमा एकदमै रमाइलो गरौँला, युकेवासीहरूसँग रमाइलो गर्नु छ होइन, त्यसपछि फेरि नेपाल फर्केर फेरि नेपालीसँग पनि रमाइलो गर्नु छ। अब छोटो समय लिएर आएका छौँ युकेमा, हजुरको डिसेम्बरसम्म मात्र रहेको छ मेरो बसाइ यहाँ। त्यसपछि फेरि पनि हजुरको मायाले फेरि पनि नेक्स्ट टाइम फेरि आउने मौका पाउनेछु भन्ने आशा राखेको छु। यस्तै भन्दै मेरो आफ्नो दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद आरुषिजी, यो व्यस्तताको बावजुद पनि तपाईँले यो हिँड्दै हिँड्दैको श्रृङ्खलामा समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद, नमस्ते, thank you.
नमस्ते, thank you.